विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् स्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त मेरा प्यारा प्यारा आदरणीय दर्शकहरू, विशेष गरेर आज पनि 2081 सालको जुन असार महिनाको सम्पूर्ण मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, अत्यन्तै सहनशील राशि, दृढ सङ्कल्पित राशि, काल पुरुषको यानि कि समय चक्रको दोस्रो राशि, पृथ्वी तत्व राशि वृष राशि। त मेरा प्यारा प्यारा वृष राशिका दर्शक महानुभावहरू जहाँ कहीँ पनि हुनुहुन्छ, विशेष गरेर 10 देखि 15 मिनटको भिडियो छ, यति समय अवश्य पनि निकाल्नु होला आफ्नो लागि, हजुरहरूको लागि भनेर पसिनाका धारा लगाएर यो गर्मीमा यो भिडियो बनाइरहेको छु। र विशेष राजयोग पनि यस्ता यस्ता किसिमका राजयोगहरू यो महिनामा परेका छन् तपाईँलाई, जुन असारको महिनामा यति नयाँ नौलो तपाईँलाई हुनेवाला छ। अत्यन्तै एउटा त तपाईँलाई बनेको छ सस नामक पञ्च महापुरुष राजयोग, दशम स्थानमा तपाईँको राशि लग्नबाट, यानि कि तपाईँको आज मैले यो राशि कुण्डलीको बारेमा बताउँदैछु। राशि लग्नबाट काल पुरुषको यानि कि समय चक्रको प्रथम द्वितीय राशि, त्यो पनि हजुरको शुद्ध नाम नारायणको नाम अनुसार तिथि नक्षत्र अनुसार यदि तपाईँको शुद्ध वृष राशि बनेको छ भने अवश्य पनि हजुरहरूकै लागि समर्पित यो भिडियो छ। र 60 देखि 90% तपाईँलाई यो फलादेश पुग्ने पनि छ, किनकि बृहत जातकमा चन्द्रमानको आधारमा चन्द्रकुण्डलीलाई पनि 50% मानिएको छ। अत्यन्तै विशेष तपाईँको आधा सूर्य तपाईँको लग्न कुण्डली हो भने आधा तपाईँको किनकि यो भित्री पार्ट भनेको तपाईँको चन्द्रकुण्डली पनि हो। र यो जति पनि गोचरीय दशाहरू हुन्छन् चन्द्रकुण्डलीकै आधारमा बताइन्छन् र चन्द्रमानको आधारमा, चन्द्रमाको आधारमा चन्द्रमा मनसो जायत भनेको छ। चन्द्र भनेको मनको कारक हो, तपाईँको माताको कारक हो। अत्यन्तै स्वरै कलाले युक्त चन्द्रदेवको कृपा जब तपाईँलाई अमृत वर्षन्छ भने चन्द्रो ददाति धन काञ्चन भूमि लाभ, अत्यन्तै राम्रो कुरा छ यहाँ। चन्द्रमाले तपाईँलाई धन, तपाईँको शरीरमा कान्ति, भूमि लाभ, स्त्री लाभ, अत्यन्तै सुख शैल तपाईँलाई प्रदान गर्ने, मनमा उमङ्ग, ऊर्जा, शान्ति, मनमा शान्ति, सबैभन्दा ठुलो सुख के हो त भन्दा मनमा शान्ति। यस्तो किसिमको प्रदान गर्नेवाला तपाईँको चन्द्रमा पनि अत्यन्तै वृष राशिमा चन्द्रमा उच्च हुन्छ। भगवान श्रीकृष्णको पनि लग्नमा नै उच्च भएर चन्द्रमा विराजमान रहेका थिए। त दर्शकवृन्द, आजको बसाइमा विशेष गरेर हजुरको जहिले पनि वृष लग्न नै हुन्छ राशि लग्न भनेको, किनकि राशि लग्न हुन्छ, एउटा एउटा जन्म लग्न हुन्छ। यो तपाईँको राशि लग्नबाट गोचरीय प्रदान म फलादेश गर्दैछु। र लग्न स्थानमा नै तपाईँको बृहस्पति देवता, जुन लग्नमा बृहस्पति देवता अत्यन्तै दिग्बली हुन्छन्, दिशाबली हुन्छन्, देवताका पनि पूजित, इन्द्रका पनि पूजित, सबैले पूजने गरेका सबैका माननीय पूजनीय विद्वान एउटा विवेकशील अङ्गिरा पुत्र बृहस्पति, जुन 33 कोटी देवताका पनि गुरु, यस्ता बृहस्पति ग्रह जब तपाईँको लग्न स्थानमा तपाईँको शिरमा आएर बस्छन् तब शोभायमान, किनकि शिवजीको शिरमा चन्द्रमा कति सुहायो भनिन्छ हामीले भजनमा पनि, त्यस्तै तपाईँको शिरमा पनि बृहस्पति विराजमान हुन्जेल तपाईँलाई कसैले केही गर्न सक्दैन, कसैले भ्रमित गराउन सक्दैन, कसैले ठग्न सक्दैन। हर प्रकारका मान्छेसित जस्तै महिउँ भनेर तपाईँलाई पिट्ने भनेर आएको मान्छे पनि तपाईँलाई देखेपछि तपाईँलाई नमस्कार गरेर जानेछ, तपाईँलाई ढोगेर जानेछ अथवा तपाईँको अर्थ उपदेश सुनेर जानेछ। यति किसिमको तपाईँलाई बोल्ने प्रभाव, तपाईँको वाणी, तपाईँको ओजस्विता, यति समाजले आकर्षित गर्ने गुण, एउटा व्यक्तित्व आकर्षण, चुम्बकीय आकर्षण तपाईँमा रहनेछ। यो महिनामा यति राम्रो ऊर्जा तपाईँलाई प्राप्त हुनेछ कि, किनकि बृहस्पतिको दृष्टि सिधा तपाईँको पञ्चम स्थान, सप्तम स्थान र दशम स्थानमा पर्नेछ। त्यो भनेको विषय तपाईँको लग्न स्थानमा पहिलो कुरा त लग्न स्थान भन्ने बित्तिकै तपाईँको शरीर, तपाईँको व्यक्तित्व, तपाईँको कुल खानदान, घरायसी सुख दुःख, सफलता असफलता, तपाईँका सोच विचार, तपाईँको बहु व्यक्तित्व, बहु प्रतिभाशाली, बहुभाषी, यस्तो किसिमको गुण तपाईँलाई बनाइदिनेछ। मान सम्मान, सत्ता, अधिकार, आत्मबलमा वृद्धि हुनेछ। आत्मनिर्भर, निर्धक्क तपाईँले एकदम सहनसित तपाईँ छाती फुलाएर हिँड्न पाउनुहुनेछ पहिलो कुरा त। अब दोस्रो कुरा, बृहस्पतिको दृष्टि पञ्चम भावमा पर्नेछ। पञ्चम भावमा बृहस्पतिको दृष्टि पर्ने बित्तिकै विद्या, बुद्धि, सन्तान, नोकरी, सेयर, सट्टा, लटरी, इष्टदेवता, इष्ट साधना, तपाईँका कुनै पनि तपाईँले गरेका पूजा कर्मकाण्डहरू पनि, कुनै साधनाहरू पनि, या तपाईँले कुनै पनि पुण्यदायी या कुनै पनि तपाईँले शुभ कर्म गर्नुहुन्छ भने त्यो तपाईँको स्वतः सफल हुन्छ। त्यसको फल तपाईँले अतुलनीय फल पाउनुहुनेछ। सन्तानको सुख हुनेछ। यो महिनामा तपाईँलाई सन्तान प्राप्तिको योग बनेको छ।
विशेष गरेर कतिपयलाई विवाहका योग पनि यहाँ बनेका छन् र साथसाथमा प्रेम प्रस्ताव तपाईँलाई आउन सक्छ। राम्रो खोजेको मनले खोजेको एउटा जीवन साथी तपाईँले पाउन सक्नुहुन्छ, प्रेमिका पाउन सक्नुहुन्छ अथवा प्रेमी पाउन सक्नुहुनेछ। र विशेष गरेर यदि तपाईँ वैदेशिक यात्राको लागि तपाईँले कुनै विद्या शिक्षा आर्जन केही गर्नुभएको छ, विदेशको लागि पहल गर्नुभएको छ, या तपाईँको रिजल्ट असारमा आउनेवाला छ, केही जापानिज कोरियन कुनै पनि यस्तो तपाईँले विदेशी भाषा पढ्नुभएको छ, कुनै टेक्निकल कुनै परीक्षार्थी कुनै तालिम केही पनि तपाईँले शिक्षा सम्बन्धी तपाईँलाई केही पनि तपाईँले यस्तो केही लिनुभएको छ भने अवश्य पनि यो महिनामा तपाईँ निर्धक्क भएर तपाईँ पास हुनुहुनेछ, तपाईँको रिजल्ट राम्रो आउनेछ। र यदि कसैको यदि कोही गर्भवती महिला हुनुहुन्छ भने यस बेला तपाईँलाई पुत्र लाभको योग बनेको छ, सन्तानको सुख तपाईँलाई विशिष्ट कुलदीपक छोरो तपाईँलाई प्राप्त हुनेछ। र साथसाथमा सप्तम स्थानमा बृहस्पतिको दृष्टि रहनाले सप्तम भन्ने बित्तिकै तपाईँको जीवन दाम्पत्य जीवन, प्रेमिल क्षेत्र, ससुराली पक्ष, श्रीमानको सुख, श्रीमतीको सुख, यो भन्नु खोजेको तपाईँले आफै मिलाएर बुझ्नु होला। किनकि हजुर यदि महिला हुनुहुन्छ भने श्रीमानको सुख तपाईँलाई हुनेछ, यदि तपाईँ पुरुष हुनु सुन्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई श्रीमतीको सुख हुनेछ, ससुरालको सुख हुनेछ। यो कुरा आफै मिलाएर बुझ्नु होला, किनकि ज्योतिष शास्त्रमा कहिले पनि लिङ्गभेद गर्दैन। शास्त्रले एउटै कुरा बताउने, कुन भावबाट के हेरिन्छ, कुन ग्रहले कस्तो फल दिन्छ, यति मात्र हजुरले हामीले बताउने हो। यो हजुरले आफै मिलाएर बुझ्नु होला, किनकि हजुर कस्तो अवस्था हुनुहुन्छ, कुन राशिले सुन्दै हुनुहुन्छ, कुन व्यक्तिले सुन्दै हुनुहुन्छ, कति वर्षको व्यक्तिले सुन्दै हुनुहुन्छ, यो हामीलाई जानकारी हुँदैन। तर हामीले सबैलाई समेटेर मिलाएर तपाईँलाई हामीले मिलाएर भन्ने हो। र साथसाथमा विशेष गरेर भन्नुपर्दा तपाईँले यदि कुनै पार्टनर क्षेत्रमा तपाईँले काम गर्न चाहँदै हुनुहुन्छ भने पार्टनर क्षेत्रमा तपाईँले गर्न सक्नुहुन्छ। यदि आफ्नै बिजनेस व्यापार गर्न चाहनुहुन्छ, नोकरी गर्दा गर्दा थाक्नुभयो अथवा अर्काको पराधीनताभन्दा तपाईँले आफ्नै स्वाधीनतामा तपाईँले सुख देख्नुहुन्छ, आफ्नै सानोतिनो भए पनि आफै काम गरेर अरूको बुद्धिमा राजा हुनुभन्दा आफ्नै बुद्धिले के हुन जाति भन्दा जस्तै तपाईँले आफ्नै तरिकाले केही गर्न चाहनुहुन्छ भने पनि तपाईँले यो महिनामा सुरुवात केही गर्न सक्नुहुनेछ। तर राम्रो दिन निकालेर कुनै योग्य ज्योतिषीसँग परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। यदि तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी पनि देखाएरै तपाईँले विचार गर्नुहोला, किनकि यो त एउटा राशिफलको मात्र प्रभाव हो। तर तपाईँले यदि ढुक्क तरिकाले तपाईँले आफ्नो कुनै एउटा बिजनेस व्यापार गर्दै हुनुहुन्छ, कुनै ठुलो लगानी लगाउँदै हुनुहुन्छ, या केही नयाँ केही प्रेम प्रस्ताव राख्दै हुनुहुन्छ, या कुनै नयाँ केही ठुलै विशेष कार्य केही आँट्दै हुनुहुन्छ भने अवश्य पनि अलिकति चिना टिप्पणी देखाएर विचार गरेर मात्र अगाडि बढ्नुहोला। कस्ता ग्रह चल्दैछन्, कुन कस्तो किसिमको तपाईँको राज्यको छ, के छ, ती सबै कुरा बुझेर मात्र अगाडि बढ्नुहोला। तर यो गोचरीय फलादेशमा तपाईँलाई अत्यन्तै राम्रो छ। यो महिनामा सुरुवात गर्न सक्नुहुन्छ राशिको आधारमा, नामको आधारमा। त्यस्तै गरेर भाग्यले पनि तपाईँलाई पूर्ण साथ दिनेछ, पिताको पनि सहयोग मिल्नेछ, पैतृक सम्पत्तिबाट पनि तपाईँलाई विशेष हुन्छ, धार्मिक कुनै तीर्थव्रत यात्राहरू हुनेछन्, गङ्गा स्नानको तपाईँले पुण्य फल प्राप्त गर्न सक्नुहुनेछ, पैतृक स्थानबाट तपाईँलाई खुसी मिल्नेछ, सँगी साथी जताततैबाट हाई हाई तपाईँलाई हुनेछ यति बेला। र कर्म क्षेत्र तपाईँको यदि राजनीति क्षेत्रमा तपाईँले यदि राजनीति क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि तपाईँको सामाजिक अभियन्ता, राजनीति क्षेत्र, समाजमा केही तपाईँले गर्न चाहनुहुन्छ, समाजको लागि तपाईँले केही गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँको लागि, देशको लागि, राष्ट्रको लागि, समाजको लागि तपाईँ यदि समर्पित हुनुहुन्छ भने जीवनमा कसैले नपाएको यश, कसैले नपाएको फल तपाईँले पाउनुहुनेछ। यही बेलामा हो तपाईँले सुरुवात गर्ने, केही नयाँ नौलो केही गर्न चाहनुहुन्छ भने ट्वाक्कै तपाईँले यही बेलामा सिधै तपाईँले प्रयास गरिहाल्नुहोस्, हात हालिहाल्नुहोस्। माटोमा हात हाले पनि सुन फल्छ भने जस्तै तपाईँलाई योग बनेको छ। किनकि धेरै धेरैबाट तपाईँलाई अहिले तिनवटा चारवटा प्रकारका तपाईँ यहाँ राजयोग बनेको छ। केदार नामको राजयोग, स्वस नामको राजयोग, कुलदीपक राजयोग, शत्रुहन्त नामको राजयोग, धनवान राजयोग, लक्ष्मी नारायण राजयोग, बहुत किसिमका तपाईँ यहाँ राजयोगहरू बनेका छन्। यस्तो राम्रो त बहुतै कम समयमा मिल्छ, यो दुर्लभ समय हो तपाईँको लागि। यस्ता बेलामा तपाईँ ठुलै कुनै पूजा आजा, कुनै दान दक्षिणा केही गर्नुहुन्छ, दान पुण्य गर्नुहुन्छ पितृको लागि या कुनै गरिब दुखीको लागि केही गर्नुहुन्छ भने पनि अवश्य पनि तपाईँलाई बहुत राम्रो फल मिल्नेवाला छ। कुनै ब्राह्मणलाई या कुनै पण्डितहरूलाई पनि तपाईँले केही यो बेलामा केही दिनुहुन्छ अथवा चिना हेरेर केही दक्षिणै दिए पनि तपाईँले कसैलाई मन खुसी गराइदिनुहुन्छ भने पनि तपाईँको लागि बहुत आशीर्वाद उहाँहरूको लाग्नेछ। बहुत तपाईँलाई यो महिनामा, किनकि जति तपाईँले जे गर्नुहुन्छ त्यसको अक्षय फल तपाईँलाई मिल्नेवाला योग बनेको छ। यस्तो योगमा तपाईँले जे गरे पनि तपाईँलाई बहुत राम्रो हुन्छ। तर यस बेलामा नराम्रो काम भने झुक्किएर पनि नगर्नुहोला, किनभने जति तपाईँको अक्षय भन्ने बित्तिकै राम्रो काम गरेर त्यसमा तपाईँको अक्षय हुनेछ, तर नराम्रो काम गर्नुभयो भने त नराम्रो काममै वृद्धि हुने भयो। त्यही भएर कसैलाई पनि गलत लोसाचुनाइ छिद्र बुद्धि नचाहेको काममा अवश्य पनि स्वार्थ साधनामा तपाईँ नलाग्नुहोला। तर त जगत कल्याणको भावना लिएर अगाडि बढ्नुहुन्छ, कुनै धार्मिक कृत्य तपाईँले गर्नुहुन्छ भने जीवनमा तपाईँलाई कसैले पनि पछार्न सक्दैन, कहिल्यै तपाईँ पछि पर्नु पर्दैन। अत्यन्तै राम्रो योग बनेको छ। एकादशमा राहु देवता बसेर पनि अत्यन्तै मुनाफा तपाईँलाई लाभै आकस्मिक लाभ योग। यदि तपाईँ यदि युट्युबर हुनुहुन्छ, कुनै बोलेर खानेवाला हुनुहुन्छ, या कुनै तपाईँले इन्सुरेन्समा या कुनै सेयर मार्केटमा कुनै लगानी लगाउनु भएको छ, कुनै भाग्य चिट्टाको लागि तपाईँ आफ्नो भाग्य आजमाउन चाहनुहुन्छ भने पनि यो महिनामा तपाईँलाई केही राहत हुनेछ। हुन त नेपालको हाम्रो अहिले सेयर मार्केट बहुत गिरिरहेको छ, तर यदि गिरेको अवस्था भए तापनि तपाईँलाई कहीँ न कहीँबाट दैवले एउटा बाटो लगाइदिनेछ, कुनै न कुनै माध्यमबाट तपाईँलाई त्यति जात्रै गिर्न पर्दैन। यो महिनामा केही माथिल्लो तहमा तपाईँ बढ्दै गर्ने क्रम तपाईँको बन्न सक्छ। यदि वर्षमा तपाईँले धेरै तपाईँले सेयरमा फसाइसक्नु भएको छ भने पनि यो महिनाबाट तपाईँलाई अलिकति केही माथि उकालो लाग्दै गर्ने एउटा तपाईँलाई एउटा यो अवस्था त्यस्तो बनेको छ। तर विशेष गरेर तपाईँ कुनै ज्योतिषी हुनुहुन्छ, कर्मकाण्डी हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, युट्युबर हुनुहुन्छ, ब्लगर हुनुहुन्छ, या कुनै पनि तपाईँ यस्ता आइपिओ खेल्नु भएको छ, सेयर मार्केटमा हात हाल्नु भएको छ, कुनै दलाली हुनुहुन्छ, कमिसन दलाली हुनुहुन्छ, ब्रोकर हुनुहुन्छ, सेयर ब्रोकर, या कोही पनि तपाईँले यस्ता कुनै पनि उद्घोषक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, या कुनै सिए चार्टर्ड एकाउन्टेन्ट, या कोही पनि तपाईँ यस्ता कुनै न कुनै बोलेरै खाने, जहाँ बोलेरै तपाईँको काम हुन्छ, यस्तो किसिमको तपाईँ एउटा हुनुहुन्छ भने, सल्लाहकार सुझावकार हुनुहुन्छ भने पनि अत्यन्तै तपाईँलाई बोलेर बाणीमा तपाईँको अत्यन्तै प्रभाव रहनेछ। कसैलाई पनि बोल्न थाल्नुभयो भने तपाईँले अर्कोलाई आफूतिर खिचिहाल्नुहुन्छ यो महिनामा, यस्तो किसिमको छ। प्रेममा कसैलाई लट्ठै पारेर फसाउने पनि योग छ, तर गलत दुरुपयोग तरिकाले कसैलाई नफसाइदिनु होला। ब्याङ्क ब्यालेन्समा तपाईँको अत्यन्तै वृद्धि हुनेछ। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि अत्यन्तै बल्ले बल्ले हाई हाई हुनेछ। तर उन्मङ्ग भएर उन्मत्त भएर उचालिने काम पनि नगर्नु होला, भुइँमा खुट्टा नछोड्नु होला, भुइँमै टेक्नु होला, आकाशमा उड्ने काम नगर्नु होला। तर उद्देश्य लिनु, उडिचन्द्र छुनु, उद्देश्य त राम्रै लिनुहोस्, तर अहङ्कारी भावले उन्मत्त भावले अगाडि नजानु होला, किनकि अलिकति दैवी कृपा, भगवान्को कृपा, ग्रहको एउटा गोचर समय योग नबनिकन कसैलाई केही हुनेवाला छैन। त्यही भएर भनिएको छ, ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। ग्रहले नै राज्य हरण गर्ने हो, ग्रहले नै राज्य दिलाउने हो। यो समस्त जगत चराचर ग्रहको द्वारा नै सञ्चालित छन्, सबै उनीको अधीनमा छन् भनिएको छ। हजुरलाई पनि कहीँ न कहीँ ग्रहको योगले धेरै पुण्यको उदय भएको छ, धेरै वर्षको सञ्चित कर्मको फल तपाईँले यो महिनामा पाउँदै हुनुहुन्छ। समग्रमा अब तपाईँको लागि भविष्यमा बहुत आउनेवाला समय पनि राम्रो नै छ भन्न म चाहेँ र यही शुभकामनासहित आजको विषयबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै विशेष गरेर यदि हजुरहरूले यो भिडियो सुन्दै गर्दा कुनै कुनै कुरा मैले भन्न छुट्याएको जस्तो लागेको छ, या अझै पनि तपाईँलाई केही कुरा सुन्दै सुन्दै जाँदा कुनै कुरा मनमा जिज्ञासा पलाएको छ, केही सोधौँ सोधौँ जस्तो लागेको छ, आफ्नो चिन्ह टिप्पणी कुण्डली देखाउन मन लागेको छ भने निर्धक्क भएर तपाईँ वाट्सएपमा आइदिनु होला। वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। अत्यन्तै सजिलो नेपालकै एनसेलकै नम्बर हो। अहिलेसम्म हजुरहरूले स्क्रिनमा पक्कै पनि तलपट्टि स्क्रिनमा देखिसक्नु भएकै छ होला नम्बर। कति सजिलो छ, 9827434343 यो एनसेलको नम्बर हो। र यही नम्बरमा तपाईँले वाट्सएपमा जोडिएर पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर त्यहाँ आइसकेपछि तपाईँले आफ्नो भोइस मेसेज छोडिदिनु होला, आफ्नो परिचय दिनु होला र आफ्नो जन्म महिना, जन्ममिति, जन्म समय, आफ्नो जन्मको स्थान र तपाईँको मूल प्रश्न, तपाईँको जिज्ञासा के छ, समस्या के छ त्यो पनि राख्न सक्नुहुनेछ। र साथसाथमा यति गरिसकेपछि त्यहाँ आइसकेपछि हाम्रो भलाकुसारी त्यहीँ हुनेछ। सामान्य शुल्क पनि तपाईँले अवश्य पनि दिनुपर्ने हुन्छ, आफ्नो चिन्ह टिप्पणी देखाउनको लागि, बनाउनको लागि, या आफ्नो कुनै पनि ज्योतिष या तपाईँले परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि अहिलेको जमानामा सामान्य शुल्क तपाईँलाई पनि बर्कार नपर्ने गरी, मलाई पनि बर्कार नपर्ने गरी अवश्य पनि मैले हजुरलाई क्युआर कोड अथवा खाता नम्बर त्यहीँ पठाइदिनेछु। त्यहीँबाट तपाईँले सबै कुरा गर्न सक्नुहुनेछ। र साथसाथमा आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला, हाल कहाँ हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला। र साथसाथमा यदि नयाँ दर्शक हुनुहुन्छ भने अन्य भिडियो पनि तपाईँले के के हेर्न पाउनुहुन्छ यस च्यानलबाट, नित्य निरन्तर रूपमा तपाईँ यस च्यानललाई पछ्याइरहनु भएको छ भने अवश्य पनि जानिसक्नु भएकै छ होला। नत्र तपाईँले राशिफल मात्र सुन्नु भ्याउनु भएको छ, अन्य केही हेर्नु भएको छैन भने भिडियो लिस्टमा गएर या भिडियो प्लेलिस्टमा गएर तपाईँले धेरै किसिमका प्रोफाइलहरू हेर्न सक्नुहुन्छ। 1700 भिडियो पुगिसकेका छन्। धेरै तपाईँलाई ज्ञानमूलक तपाईँलाई चाहिने कुराहरू तपाईँले कुनै पनि ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, हवन, यज्ञ, कर्मकाण्ड, अनुष्ठान यत्रा विषयहरूमा तपाईँले कुनै पनि प्रकारका भिडियोहरू हेर्न सक्नुहुनेछ, कुनै पनि सल्लाह सुझाव लिन सक्नुहुनेछ, परामर्श लिन सक्नुहुनेछ। र साथसाथमा यदि अनलाइन ज्योतिष कोर्स सिक्न चाहनुहुन्छ भने पनि अवश्य पनि हजुरले ट्युसन पढ्न सक्नुहुनेछ सामान्य शुल्कमा। र विशेष गरेर तपाईँको कुण्डलीमा कुनै प्रकारको त्यस्तो कालसर्पदोष छ कि, कुनै राजयोग छ कि, कुनै पितृदोष छ कि, कुनै दरिद्र योग छ कि, अल्पायु योग छ कि, या कुनै प्रेममा धोका खाने योग छ कि, पारिवारिक सुख कस्तो छ, कस्तो कोसँग कस्तो सम्बन्ध रहन्छ, तपाईँको लक्की नम्बर के हो, तपाईँको वैवाहिक पाटो कस्तो रहनेछ, कोसँग कस्तो सम्बन्ध रहन्छ, कुन कुन राशिसँग तपाईँलाई कस्तो सम्बन्ध रहन्छ, तपाईँलाई पार्टनर क्षेत्रमा केही बिजनेस व्यापार गर्दा राम्रो कि आफ्नै नोकरी पेसा गर्दा राम्रो कि, स्वदेशमा फाप्छ कि विदेशमा फाप्छ कि, कति वर्षमा कहाँ गएर के हुन्छ, जीवनमा केही गर्न सक्नुहुन्छ कि हुन्न, जम्मै कुराहरू तपाईँले हरेक प्रकारका तपाईँका समस्याहरू सोध्न सक्नुहुनेछ। 100वटा कुरा तपाईँले सोधे पनि पाउनुहुन्छ। कुनै तपाईँलाई झिझक नमानिकन मैले 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा लगाएर पनि तपाईँलाई चित्त बुझाउने नै छु। त दर्शकवृन्द, विशेष गरेर तपाईँले मात्र वाट्सएपमा आइसकेपछि सबै कुराहरू त्यहीँबाट समाधान हुनेछन्। फुर्सदको समय मैले तपाईँको मेसेज अवश्य पनि चेक गरेर रिप्लाई गर्ने नै छु। र यदि नयाँ दर्शक हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ अथवा भिडियो मन परेको छ भने अवश्य पनि लाइक सेयर गर्न नबिर्सनु होला। आफन्तहरू माझ धेरैभन्दा धेरै माझ भिडियो सेयर गरेर पुर्याइदिनु होला। र आफ्ना सङ्गी साथी इष्टमित्र जसलाई पनि तपाईँलाई कसैलाई हेराउन आवश्यक परेको छ भने अवश्य पनि सम्पर्क पनि गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।